So hello everyone, welcome to my YouTube channel है। अनि टक्क लगाएर आज चाहिँ न्यू डे न्यू भ्लग। अनि तपाईँहरूको माझमा म फेरि आइसकेँ साइकल लिएर होइन। साइकल त देखाऊ भाइले डोराएर कुदाउँदैछ, यो बाटो आयो क्या। यस्तो गाह्रो छ नि, आमा मान्छे हिँड्न गाह्रो छ गर्मीमा होइन। त्यही हो गाइस, अब अलिकति नयाँ ठाउँमा गएर यसो कुदौँ भनेर हो बाँसघारी हिँड्दैछु म। तपाईँहरू भिडियो हेरेर इन्जोय गरिदिनु होला। त गाउँ पनि कस्तो हुँदैछ हेरौँ न होइन। मेरो त फर्स्ट टाइम हो कि गाउँमा, अस्ति बजारमा थिएँ, अब अहिले त गाउँमा लिएर आयो कि साइकल पनि। त्यही हो गाइस, अब अहिले एकछिनमा भयो भने सिनेमेटिकहरू नयाँ डाउनहिल हेर्नुपर्छ है त। ल गाइस, हाम्रो साइकल ल्याइसक्यो अलिकति माथि है, यहाँबाट यहीबाट आएको हेर्न सक्नुहुन्छ साइकल यहाँ छ। अनि हाम्रो भाइलाई एकदमै पसिना लास्टै धेरै हेल्प गरिरहेको। त्यही हो, मेरो पनि पसिना त्यस्तै आइरहेको, देखेन होला क्यामेरामा। अर्को भाइलाई कुदैछु, अनि त्यसपछि हामी घुम्दै घुम्दै जानुपर्छ है त्यो गाइज। ल अहिले भेटौँ ल गाइज। यहाँ चाहिँ अलिकति सानो भर्याङ छ है, टक्कलाई भर्याङ झार्नुपर्ने हुन्छ। ल ओइ कस्तो लुज भयो क्या ह्यान्डल यार, ए हेलमेट। ल जाउँ है त गाइज। हाइट ओए आम्बो गाउँको डाउनहिल यही हो है, बवाल छ यहाँ। हाइट डरायो क्या अङ्कल बाख्रा। ओइ यो हाइट मजा आउँछ यार। धेरै पछि आफ्नो गाउँको बाटो कुदाउँदैछु होइन, बल मजा आयो। गर्मी लाग्छ क्या, थाकिहाल्छ चाँडै, त्यही भएर हो गाइज। गाइज हाम्रो अस्ति कुलपूजा भएको ठाउँ त यही हो है, यहाँ सक्नुहुन्छ खड्का समाज सिगाना तित्याङ बागलुङ बवाल भएको थियो हिजो कुलपूजा। यही हो हाम्रो भएको फुललाल खड्काहरूको चाहिँ यो कुलपूजा यहाँ है। नयाँ बोर्ड टाल्दै रहेछ, बवाल छ। यही हो ल रक्षा गर्नु कुलदेवता। हाम्रो हिजो यो सबै रगतै रगत छ क्या, हिजो बोको काटेको थियो नि त, अनि त्यही भएर बवाल। मान्छे त कति हो कति के यहाँ त, भिडियो हेर्नुभयो होला तपाईँहरूलाई। त्यही हो, म चाहिँ अझै माथितिर जानुपर्ने हुन्छ। यस्तो गर्मी छ कि यस्तो गर्मी छ होइन गाइज, पुरै नगरौँ यार। त्यही हो, बिस्तारै बिस्तारै जान्छु, तपाईँहरूलाई पनि भिडियो देखाउनु पऱ्यो नि त होइन। अहिले भेटौँला है त। ओए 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 हा चल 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 हाइट बवाल मजा आयो यार। बाटो हेर्नु यस्तो छ क्या, यस्तो भने कहाँ झर्छ त नि साइकल होइन। ल सो गाइज हामी चाहिँ 2 घन्टापछि चाहिँ फाइनली टपमा आएछौँ क्या। यो त अब के ठाउँ भन्छ अरे, बास्कोट। बास्कोटतिर आछौँ भने टक्क भ्यू हेर्नु सक्नुहुन्छ है, बब्बाल छ क्या। गाउँ त हो होइन, बवाल हुने भइहाल्यो नि। कस्तो भइरहेको त भाइ? अनि
एकदम रमाइलो भइरहेको छ।
भाइले धेरै हेल्प गरिरहेको मलाई साइकल बोक्नलाई डोराउनलाई। त्यही हो, टक्क भ्यू हेर्नु सक्नुहुन्छ। अब यहाँ यसो अलिकति यसो फोटोसोटो खिच्छौँ, अनि त्यसपछि राइडमा भेट्नुपर्छ है त गाइस। ल यता आऊ, चल जाने आऊ आऊ आऊ
मामा साइकल
आऊ कि आऊ जाउँ आऊ।
यो भयो केटो त। यिनी यो मायाको।
डाउनहिल सुरु भयो हल्का होइन, टक्क लगाएर गाउँको बाटो हल्का। अब भाइहरू चाहिँ उहीमा छन् कि, हामी तिनजना आएको।
म चाहिँ जाँदै गर्छु, भाइहरू आउँछन् बिस्तारै भनेको, मलाई टायर पङ्चर हुन्छ कि हो। यो चाहिँ यताको हेल्प पोस्ट रहेछ, टक्क यताबाट जानुपर्ने हुन्छ। है मजा आउँछ डाउनहिल हान्न जे होस् है। हल्का उकालो छ, फेरि ओह्रालो, यस्तै त होइन गाउँको बाटो। आम्बो हावा चाहिँ बवाल लागेको छ यार। डाउनहिल हान्नुपर्छ है त गाइस। यहाँ चाहिँ बाटो बिर्सेँ क्या, कहाँबाट पो जान्थ्यो त। हैट। Right. Right, right, right. यो यहाँबाट है लाएर गाउँको बाटो त बवाल छ के। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। ओइ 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 ल चाहिँ के हो यार, धेरै रिस्क त नलिउँ होला कि कसो। यताबाट जानु पर्ला कि एउटै हो, यताबाट गयो नि। हो हैट, अघि आएको बाटो यही हो क्या, उक्लिँदै। अहिले हेर्न ओली त कस्तो साह्रो ओले, यहाँ चाहिँ गाह्रो छ अलिकति। हैट धेरै क्या। यो त अहिलेको पुल आइहाल्यो होइन। ओहो बबाल। हैट, हाम्रो कुलपूजा गर्ने ठाउँ मन्दिर है, फेरि पनि दर्शन छ मन्दिर, हाम्रो कुलपूजा कुल मन्दिरलाई होइन। पानी पऱ्यो यार, सेट बस्नुपर्छ क्या एकछिन।
हैट बल्ल त अलिकति माथि आएँ है। पानी परेर म कति 1.5 घन्टा जति त्यहाँ बसेँ होला कुरेर, पानी हल्का बिदा भयो। अनि त्यसपछि म जाँदैछु। हेर्न सक्नुहुन्छ हिलो गाउँको बाटो यस्तै त हो नि। अनि उता बवाल भ्यू आइरह, ऊ हेर्न सक्नुहुन्छ। गोप्रोमा कस्तो आयो। अब अलि उता गएपछि सिधै माथिको बाटोबाट डाउन हिल हान्नुपर्छ है। सकिन्छ सकिन्न, चिप्लो हुन्छ कि के हो। हैट गाह्रो छ हौ, भ्लग गर्न गाह्रो छ गाइज। चल्दैम है त गाइज, केटाहरू आउँदै गर्छन् बिस्तारै होइन। उयो म त बवाल हिलो भइसकेँ अघि। अन्त भिडियोको लागि भयो नि यतिको त गर्नै पर्यो। अनि अघि मैले जुन भर्याङ झारेको थिएँ नि अघि, त्यो भर्याङ त यो हो। यहाँबाट टक्क झारेको थिएँ, अब यताबाट जानुपर्ने हुन्छ। त्यही हो, बिचमा भेट्दै गरौँला भनेको। ओह्रालो छ अहिले, जाऊँ न बिस्तारै होइन। आमा पानी परेर क्या कराएको सेट। हैट किन हाँपिरो भयो। अच्छा छ्या उडेन यार। ओइ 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 यहाँ निस्क्यो है। सो गाइस भ्लग गर्न गाह्रो छ हौ, चिप्लो बाटो छ। अब त डाउन हिल आउने ठाउँ आइसक्यो है। हेरौँ छैन छैन। तर बिहान हेरेर त गएको हो यो बाटो, अहिले पानी पऱ्यो क्या, त्यही भएर अलिकति गाह्रो होला सायद। ओए गाह्रो त गाह्रो छ यार। सेट पानी पऱ्यो भने चिप्ले लडिन्छ जस्तो लाग्यो क्या, त्यो भएर गाह्रो लागेको हो। हिलो हेर त साइकलको हालत केही छैन, बिस्तारै जानुपर्छ। ओए ओए हैट पानीले गर्दा कस्तो डर लाग्यो के, चिप्ने जस्तो लाग्यो। अनि ओए ओए अगाडि ब्रेक चाहिँ हान्नुहुन्न क्या, अहिले चिप्लो कि बाटो त। पानी नपऱ्यो भए त जान्थ्यो मजाले। यहाँबाट गाह्रो छ, रिक्स लिनुहुन्न केटा हो, एक्लै छु फेरि। यी हिँड्न त गाह्रो भइरहेको चिप्लिरह। हैट यहाँ छैन छैन सकिन्छ जस्तो लाग्यो यार। सेट बिहान हेर्दा त इजी लागेको थियो क्या, पानी परेर त बिजोग बनायो अहिले। ए छ्या, तर एकचोटि फेरि हान्नुपर्छ यो बाटो पानी नपरेको बेला। ए यस्तो हुन्छ अनि हिँड्दाखेरि नि। अनि हैट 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 रोकिँदैन यार, चिप्लिन्छ साइकलै। यहाँबाट बवाल छ रिक्स है। वेट गाइज गाह्रो छ त हौ। हेत्तेरिका हैट यताबाट के जानु है, तलतिरबाट जानु पर्ला। अब आइपुग्नु लाग्यो। यतै छ गाउँको बाटो। ओए।